गर्नु दिँदिनँ, दिनु हुँदैन, भत्काइदिन्छु म त।
होइन, अब यो
हजुर, गर्ने भन्ने कुरा गर्दैछ नि त।
रिपेयरिङ यो डल्लै गर्नुपर्छ नि, यो मुनिको बनाउँछ, माथिको फेरि झर्छ।
बोलेन
10 वर्ष जति अगाडि आएको डिसमेन्टल गर्ने अर्डर।
15,000देखि माथिको मुनिको त घरै पाउँदैन किरायमा।
कस्तो महँगो महँगो छ अहिले भाडाहरू पनि हो।
अनि
सानो सानो नानीहरू
हम लोग उसके अंदर नहीं घुस सकते हैं, आपको उसके साथ नेगोशिएट करना है, कैसे सेटल करना है वो आपको और उनको।
रेंटर लोग कोई they are not tenant, they are not paying money. हाँ, illegality is not
आउँदैछ भाइजान।
responsible. अच्छा, एक मिनट, हाँ, इंफॉर्मेशन यानी जब कंडेम हो जाएगा there is no tenant.
उठो त टेनेन्ट सिस्टम नहीं होता।
अच्छा, जब से गवर्नमेंट को दे दिया, सब कुछ कर दिया उन्हें, अभी जो जो कुछ भी हुआ उन लोगों का रिस्पॉन्स। हाँ, ये हम लोग तो अपना पेपर कोई जबरदस्ती बोला, अभी तो बोला बनाउँछु तो बनाओ।
ऐसा है ना,
कति?
टोटल
5-6 जना, 5-6 जना,
5-6 जना।
उनको बुलाइए, रेस्पोन्सिबिलिटी
रेस्पोन्सिबिलिटी
उनका सामने बोल दीजिए, फिर हम लोग देख लेंगे ना उसको।
उसका बाद हम लोग देखेंगे।
हम लोग देख लेंगे उसका खाली करेंगे हम लोग।
साइन करेंगे, रेस्पोन्सिबिलिटी बोल कौन लेगा कौन नहीं लेगा। आप भी मालिक है, रेंटेड वो भी है, है ना। तो अभी उनको बुलाइए, आपका
एक मिनट सुन लीजिए, यानी इलीगलिटी का बाबू कोई दवाई नहीं होता है ना। एक मिनट, इन्फॉर्मेसन दिया उन लोग म्यूनसिपलिटी में आके झगड़ा करने का अभी भी तो अच्छा, उसके बाद पुलिस को
सुनिए ना, पहले बात को समझिए ना।
मीडिया है, समाज है, आप है,
सुन्दैन
समझ गए,
रेंटेड है, कोई ना कोई तो सॉल्यूशन निकलेगा ना। तो उनको ना, अभी ये तो आपने डिपार्टमेंट को किया ना, तो ये अभी हम लोग का तो कोई निचोड़ तो नहीं निकला ना।
सॉल्यूशन ये दिया
उनको बुलाइए ना, हम लोग उनको बोलेंगे कि आप लोग क्या करेंगे, तो आप लोग घर छोड़ेंगे कि नहीं छोड़ेंगे, इसका रिस्क कौन लेगा? आफ्टर कोई भी मतलब ये बिल्डिंग का कोलाप्स हो जाएगा तो उसका रिस्पॉन्सिबिलिटी कौन लेगा? तो इसलिए बुला दीजिए उनको।
जितना रेंट है सबसे हम लोग बातचीत करेंगे।
तुम लोग का कितना रेंट है सब बुलाओ,
जैसे जिसका घर का पास जैसे इसका घर का सामने का
जितना भी है उनको बुलाओ,
उनको बुलाओ, इधर आ जाओ ना।
अभी मालिक भी है,
उसका घर वाला जिम्मा लेगा, जैसे ऊपर का गिरेगा तो उसका जिम्मा आपको लेना पड़ेगा।
भयो नि भाइ, एक मिनट, जुन अर्डर तपाईँलाई अब डिपार्टमेन्टली अर्डर पनि छ है, तपाईँलाई उयो भइसकेको छ, अब तपाईँको तर्फबाट चाहिँ टेनेन्टहरूलाई चाहिँ के भन्नुभयो कि भएन यो उयो विषय लिएर चाहिँ?
ऊपर एरिया आपका अंडर में है।
यसको लागि भने जानकारी दिएको छ।
उहाँहरूलाई जानकारी गराउनु, उहाँहरूले चाहिँ के भन्दैछ?
उहाँहरूलाई जबरजस्ती जो करना कर लो, जो करना है कर लो, there is no ground.
त्यसैको लागि त तपाईँले खाली गराउनु खोज्दा पनि उनीहरूले मानेन होइन। अब यो कन्डिसनमा चाहिँ उनीहरूलाई यहाँ बोलाइदिनुहोस्, तपाईँ राइट छ, हामी फोर्स गर्छ खाली गर्नुलाई, सिम्पल।
दुईटा जुन चाहिँ छ नि यिनीहरूलाई तपाईँले मिटिङ गरिकन कुरा गर्नु। अहिले म पनि बस्छु, यो दुइटा माथिको तल किन भत्काउनु दिनु, बनाउनु रिपेयर गर, यही कन्डिसनमा रिपेयर गरेर बस्नु चाहिँ एलाउ नगर्नु।
कोर्टकोमा पनि
It's very risky. यो माथिको डिसमेन्टल गरेको छैन नि, लोड बहुत कम हुन्छ।
तिमी चाहिँ नझर है। तिमी चाहिँ नझर। तपाईँहरूलाई अन्त कसरी प्रब्लम भयो नि?
अब निस्किनै त साह्रो पर्छ।
त्यहाँबाट छ बाटो,
कताबाट बाटो छ? ए उताबाट छैन नि, उता रास्ता है ऊपर जाने।
होइन, यहाँनिर भाउजू यो छ नि, अलिकति आधी गइसकेको छ भाउजू, हेर्नु त। हो, त्यसमा चाहिँ झार्नु चाहिँ ढिलो हुन्छ भनेर नि, त्यही त भनेको छ, त्यही झार्नु भनेको हामीले चाहिँ। उसलाई अप्ठ्यारो हुन्छ भन्दैछ नि, उसकोमै हेर्नु पऱ्यो नि, उसँगै लड्यो भने चाहिँ
कसरी झार्छ?
यस्तो आइसकेको छ नि त, त्यो पनि झारेको भए चाहिँ ठिकै हुन्थ्यो। तपाईँहरू चाहिँ राति एकदम जोगेरै जानुहोस्।
यो जुन चाहिँ बिल्डिङ जुन कोल्याप्स भइरहेछ नि है, यो बिल्डिङ चाहिँ तपाईँको भन्ने छ नि, यो कति वर्ष जस्तो चाहिँ लगभग यो बिल्डिङ बनिएको कति वर्ष जस्तो चाहिँ भइसक्यो?
Near about 70।
70 है। अच्छा, यहाँनिर कतिजना जस्तो चाहिँ यहाँनिर रेन्टमा अहिलेसम्म?
बसिरहेछ?
रेन्टमा अब तपाईँको 6-6 जना छ है, यानि they are not paying money.
हजुर। अच्छा।
फेरि यो अवस्थामा 16मै हामीले खबर दियौँ। डिस्ट्रिक्ट मेजिस्ट्रेटले डिएसटी अर्डर पनि दिएको छ दार्जिलिङ म्युनिसिपालिटीलाई, उनीहरूलाई इन्फर्मेसन गरियो र दार्जिलिङ म्युनिसिपालिटी अनरेबल चेयरम्यानहरू पनि आएर हेर्नुभयो र उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो।
ए हजुर। हजुर।
त उहाँको अब के छ भने हामी जाँदैन, कुनै किसिमको इलिगलिटी हुन्छ, कुनै किसिमको ड्यामेज हुन्छ, कुनै किसिमको खतरा हुन्छ, यसको जिम्मेवारी चाहिँ उनीहरू हुन्छ या अथोरिटी हुनु पर्यो। हाम्रो
एज अ अनर तपाईँले उहाँहरूलाई पनि नोटिस इस्यु गर्नुभएको थियो
नेटवर्क इन्फर्मेसन दिएको छ,
होइन त? एज अ अनर तपाईँ सेल्फ।
इन्फर्मेसन दिएको सर। यो दार्जिलिङ म्युनिसिपालिटीले जब 16मै भयो, 16मा हुँदाखेरि चेयरम्यान के भन्छ एक्जिक्युटिभ मेजिस्ट्रेट थियो त्यति बेला, र त्योभन्दा अगाडि चाहिँ हाम्रो अनरेबल अमर राई चेयरम्यान साहब हुनुहुन्थ्यो है, उनीहरूले पनि उ गर्यो। तर अथोरिटी आएर हेरेर गयो, अथोरिटीको माथि उनीहरूले प्रेसराइज गर्यो, अथोरिटीले नमान्ने उ नगर्ने। फेरि तपाईँको दार्जिलिङ म्युनिसिपालिटी डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई 16मै उ दियौँ। यो पढ्नु पर्छ कि पढ्नु पर्यो।
होइन, हुन्छ, त्यो मेन मेन पोइन्ट मात्रै भनिदिनुहोस्।
अच्छा अच्छा, यो मेमो नम्बर तपाईँको यसमा छ, मेमो नम्बर 493 IDMS district magistrate dated 16/8/16। फेरि त्यसपछि चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटले the chairman Darjeeling municipality दार्जिलिङलाई यो जम्मै कुरो फोटोहरू ऊहरू पेपरहरू कनेक्टेड पेपरहरू जम्मै म्युनिसिपालिटीले पठायो। You are requested to inquire the matter, take the necessary action accordingly. According taken report has been communicated to the office of the district magistrate Darjeeling immediately. District magistrate immediately Darjeeling म्युनिसिपालिटीबाट चाहिँ के एक्सन भयो रिपोर्ट दिनु भनेर मागेको थियो। अब दार्जिलिङ म्युनिसिपालिटीले के गर्नुभयो, दार्जिलिङ म्युनिसिपालिटी जानु। अब त्यहाँदेखि तपाईँको त्यति बेला Honourable Gautam Deb, honourable minister in charge, government of West Bengal, camp Siliguri, उहाँलाई पनि हामीले चिठी दियौँ with photos, enclose the photos, copy forward to the district magistrate.
जस्तै अब तपाईँले म्युनिसिपालिटीलाई यो माथि चाहिँ अब के कस्तो भयो भने रिपोर्ट मागेको थियो, तर म्युनिसिपालिटीकोबाट चाहिँ के कस्तो भयो त्यति बेला रिपोर्टहरू चाहिँ के थियो?
उहाँहरू आउनुभयो, यो त अब अफिसियल उहाँहरूको रेस्पोन्सिबिलिटी हो, उहाँहरूले पनि गर्नुभयो, उहाँहरूले पनि तपाईँको रिक्वेस्ट गर्नुभयो हो। अब मान्छेको माथि अहिले पनि अनरेबल म्युनिसिपालिटी चेयरम्यान साहबले मान्छे पठाए, हेर्नुभयो हो, त्यहाँदेखि उहाँहरूलाई उनीहरूको माथि नै चढिहाल्यो। के गर्नु, हामी छोड्दैन।
होइन, म्युनिसिपालिटीको पक्षबाट चाहिँ के भनिरहेछ यो?
म्युनिसिपालिटीको पक्ष इमिडिएटली भ्याकेट गर्नु म्युनिसिपालिटी।
अच्छा अच्छा, यो आज जुन यहाँनिर घटना घटिरहेछ भनौँ न, अब यो फेरि है एउटा डिसमेन्टल गर्ने अवस्थामा पुगिरहेछ।
हजुर
आज म्युनिसिपालिटी पक्षबाट आयो कि आएन यो?
आयो त, अहिले आएर हेरेर जानुभयो उहाँहरू, भन्नुभयो इमिडिएट छोड्नु भनेर, डिसमेन्टल गर्नु।
ए हेर्नुभयो, उहाँहरूले के भन्नुहुँदैछ डिसमेन्टल गर्नु?
हजुर
अहिले चाहिँ अब रेन्ट जुन जति पनि रेन्ट होल्डरहरू छ उहाँहरूको भनाइ के छ त?
अब उहाँहरूको भनाइ म्युनिसिपालिटीको मान्छे पनि आयो हो। अब त्यहाँदेखि त अब अलिक मिसअन्डरस्ट्यान्डिङ जस्तो हो कि त्यो भएर हुँदैन। उहाँले चाहिँ आफ्नो रिपोर्टहरू ऊहरू लिएर जानुभयो, हामीलाई भन्नुभयो 8 तारिक जुन चाहिँ सब डकुमेन्ट्सहरू अपडेट गरेर ऊ गर्नुहोस् र चेयरम्यानलाई घरमा गएर पनि आज भन्नुहोस्, हामी रिपोर्ट दिन्छौँ। त्यहाँदेखि चाहिँ अब त्यहाँ मानेन भने फर्दर will take action.
Further तपाईँको चाहिँ के छ त यो माथि?
के भन्नु
फर्दर तपाईँले चाहिँ के सोच्नु भएको छ यो डिसमेन्टल
त्यो अब म्युनिसिपालिटीले जुन अर्डर दिन्छ त्यो अर्डर गर्नु पऱ्यो।
हेर्नुहुन्छ है?
अच्छा, यसमा
किनभने ह्युमेनिटेरियन ग्राउन्डमा त मान्छे मर्नु दिनु भएन। अब उनीहरूले जबरजस्ती गरेर पनि त हुँदैन। भएन भने त अब म्युनिसिपालिटीले डाइरेक्ट एक्सन लिन्छु भनेको छ।
तपाईँको कतिवटा टेनेन्ट चाहिँ कतिको परिवार छ?
त्यहाँदेखि त अब 5-6 वटा जस्तो छ।
परिवार
परिवारहरू बस्छ है?
ऊ त्यो जम्मै छ, हेर्नुहोस् माथि जम्मै डाङडुङ
ती त
परिवारै बस्छ, फ्यामिलीवालै।
परिवार फ्यामिली छ, फ्यामिली
रेन्ट पनि कलेक्सन गर्नुहुन्थ्यो?
रेन्ट दिएको छ।
रेन्ट दिएको छैन।
रेन्ट
कहिलेदेखि,
विदाउट रेन्टमा उहाँहरू बसेर इन्क्रोचमेन्ट गरेर बसेर
विदाउट रेन्ट इन्क्रोचमेन्ट। हजुर, नियर अबाउट कसैको 30 इयर्स छ, कसैको 12 इयर्स, 20 इयर्स हो।
कति वर्षदेखि चाहिँ त्यस्तो भएको?
र के भन्छ त्यो आफूलाई चाहिँ एकदम उ गरेर, यानि म चाहिँ उ गर्दिनँ, जे गर्छ गरिहाल्छ। अब गर्नुपर्ने के।
भनेपछि टेनेन्टहरूकै कारणले गर्दा चाहिँ तपाईँले डिसमेन्टल गर्नु सकिरहेको छैन।
हजुर, त्यो टेनेन्ट मतलब उ गरेर म्युनिसिपालिटी आएर पनि जम्मै कुरो भन्यो। अहिले पनि दार्जिलिङ म्युनिसिपालिटीको मान्छेहरू आए, आउँदाखेरि उनीहरूलाई पनि ऊ भयो, उनीहरूसँग पनि डिस्कस उनीहरूले गर्यो। त्यो दार्जिलिङ म्युनिसिपालिटी भन्यो केही भयो भने त्यसको जिम्मेवारी तपाईँ,
हुन्छ,
म्युनिसिपालिटीले वार्निङ दिएर गयो।
हजुर शुभ नाम चाहिँ?
मेरो नाम अल्ताफ हुसेन।
यो बिल्डिङको चाहिँ ओनर हुनुहुन्छ है।
हजुर,
हामी त मालिकसँग भन्दैछ, जिम्मा लिनु पर्यो केही भयो भने भन्दैछ हामी त। मालिक त आएकै छ त। अब जमिन प्रेसिडेन्टहरूलाई बोलाउ, समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई बोलाउ।
दुर्घटना भयो भने, यताउता भयो भने यसको जिम्मेवारी है। अब जुन चाहिँ यहाँ बसेको जबरजस्ती गर्दैछ है, यो उनीहरू हुनु पऱ्यो। किनभने डिस्ट्रिक्ट मेजिस्ट्रेटले पनि एक्सन लिइसकेको हो, दार्जिलिङ म्युनिसिपालिटी पनि आएर आफ्नो डिसिसन दिनुभयो। उहाँहरूले के भन्नुभयो भने बेलुकासम्म छोड्नु, उहाँले वार्निङ दिएर जानुभयो।
ए आजको बेलुकासम्म चाहिँ खाली गर्नु भन्ने
दार्जिलिङ म्युनिसिपालिटी आज बेलुकासम्म छोड्नु, खाली गर्नु भने दार्जिलिङ म्युनिसिपालिटीको अथोरिटीले आएर उनीहरूलाई भन्यो बेलुकासम्म केही भयो भने हामी जिम्मेवारी छैनौँ तिमीहरू।
तपाईँहरू समाज पक्षले यसलाई कसरी हेरिराख्नु भएको छ?
यो त हामीले पहिला उनीहरूलाई जनाएको पनि थियो कि यो विषयमा कुनै दिन पनि कलेज हुन्छ भनेर, तर उनीहरूले अर्कोलाई अर्कोलाई उनीहरूले दोसाइरहन्छ, घरि रेन्टेडले घरि उसले अनरले हो। अन्त त्यसले गर्दाखेरि अब हिजोको घटनामा यो ठुलो क्षति भएको छ है। अन्त अब कुनै समय पनि यो यस्तै ठुलो ज्यानमाल नोक्सान हुने भन्ने हामीलाई उयो लागिरहेको छ। भन्यो भनेर घडी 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 हामीले बारम्बार भनिरहेको छौँ है। त्यति चाहिँ हामीले जनाइरहेको छौँ।
जुन चाहिँ यहाँनिर अब भर्खरै हामीले है ओनर्सको पनि हामीले स्टेटमेन्ट लिँदाखेरि यो चाहिँ टेनेन्टबाट नै अलिकति लापरवाही भएको र उहाँहरूले अटेरी गरेपछि हामीले यो डिसमेन्टल गर्न सकिरहेको छैनौँ भन्ने उहाँको एउटा भनाइ छ है। अब यो माथि चाहिँ अब समाज पक्षले अब किनभने यो त डिसमेन्टल नगरी नहुने अवस्था देखियो, एउटा जीर्ण अवस्थामा छ यो बिल्डिङ, र अब समाज पक्षले यसलाई कसरी सोच्नुहुन्छ, यसलाई अब कस्तो प्रकारले काम गर्नुपर्ने के लाग्छ तपाईँलाई?
जति सक्दो त अब यसमा हाम्रो म्युनिसिपालिटीले यसमा अलिक एक्सन लिनुपर्ने हो, छिटोभन्दा छिटो, चाँडोभन्दा पनि चाँडो। हामी त समाजले उनीहरूलाई भन्छौँ छिटोभन्दा छिटो यो डिसमेन्टल गरौँ या उनीहरूलाई रेन्टेडबाट सारेर यो ठुलो जानमालको नोक्सानबाट चाहिँ अलिक बचाइदियोस्, किनभने मेन रोड हो यो, लास लाने जग्गा हो, हरेक स्टुडेन्टहरू हिँड्छ, हरेक ड्युटी गर्ने मान्छेहरू हिँड्छ हो। त्यसले गर्दा कुनै दिन पनि यसको क्षति हुनसक्छ भन्ने म उयो राख्छु।
यो जुन सन्दर्भ विषय लिएर चाहिँ तपाईँहरूले नगरपालिकालाई पनि कुनै जानकारीहरू भएको छ, तपाईँहरूले कुनै कम्प्लेनहरू दिनुभएको छ
अहिले हामीले त गर्नु त भएको छैनौँ। अब समाज पक्षबाट अब हामी चाहिँ प्रेसिडेन्ट सेक्रेटरी भएर हामीले उहाँलाई एउटा भोलि सोमबार हामी एउटा उनीहरूलाई उयो ज्ञापन दिइरहेको छौँ, ज्यू ज्यू, डिसमेन्टल होस् भनेर, पहिला नै उयो गरौँ है, यो जानमाल नोक्सान हुनु अगाडि नै यसलाई जोगाइदिउँ भनेर अब हामी एउटा लेटर प्याडमा हामी समाज तर्फबाट लेखेर दिन्छौँ नि उहाँहरूलाई।
समाज पक्षबाट? ए ज्ञापन दिने यो विषय चाहिँ है डिसमेन्टल होस् भन्ने नै चाहनुहुन्छ तपाईँहरू? अच्छा, यहाँ मालिकले त बारम्बार भनिरहेछ नि है यहाँनिर टेनेन्टकै कारणले गर्दाखेरि यो डिसमेन्टल हुन सकिरहेको छैन।
ज्यू
अब तपाईँहरूले यो टेनेन्ट र मालिकलाई राखेर कुनै यो विषयमा अलिकति नेगोसिएट केही यस्तो के सोच्नु भएको छ?
ज्यू, अहिले हामी दुईपट्टिलाई राखेर अब यसमा चाहिँ तपाईँहरूले के निचोड निकाल्नुहुन्छ हो, रेन्टेडले के गर्नु भन्नुहुन्छ, अन्त अनरले के भन्नुहुन्छ, हामी उनीहरूको कुरा सुनेर विचार सुनेर हामी त्यसपछि हामी एक्सन दिन्छौँ समाजबाट।
हुन्छ, हजुर शुभ नाम चाहिँ?
हजुर, मेरो नाम श्याम वाल्मीकि, म जागृत युवा समाजबाट प्रेसिडेन्ट।
हजुर श्याम, कुन समाजबाट हुनुहुन्छ? के हुनुहुन्छ तपाईँ? प्रेसिडेन्ट।
ज्यू।
अब के हो,
यो बाटो बनाएको
कसरी बस्छ त यता?
बाटो बाटो पनि बनाउनु पर्छ।
यो बाटो पुरानो हो कि पहिला थियो? यो
पहिल्यै थियो।
यस्तोमा बस्नु डर त लाग्छ नि तपाईँलाई?
अब के गर्नु दाजु, रुम पाउँदैन। यहाँ यहाँको रुम हेर्नुहोस्, यहाँ आउनुहोस्।
मालिक भएन नि। त्यो त भन्छ, टेनेन्ट मान्छे के भन्छ त्यो।
यहाँ यस्तो रुम त छोडेर कहाँ जान्छ भन्नु त? तपाईँ भन्नुहोस् त। आफ्नै मेन्टेनेन्स हो,
भित्र त मजाले बनाएको है,
मजाको बनाएको छ।
मालिकै गरेको छ।
बाहिर पो
यहाँको टोयलेट उलेट सबै आफ्नै बनायो। हेर्नुहोस् त, रुम कोहीको पनि खराब छैन। आउनुहोस् न यता, यता हेर्नुहोस्,
भित्र त है,
भित्र अहिले हेर्नुभयो त तपाईँ?
जो त भित्र हेर्नु,
आउनुहोस् न, आउनुहोस्।
भित्र त राम्रो बनाएको छ।
सबैको रुम राम्रो छ, नराम्रो कोहीको पनि रुम छैन। हेर्नुहोस्, हेर्नुहोस्,
तर भित्र रहेछ, तर अब माथि त अलिकति
अँ माथि तर
मेन्टेनेन्सै छैन, मेन्टेनेन्सै छैन। हेर्नुहोस् न, सबै बनाएको। अब कति गर्नु, मालिक बुझ्दैन।
कति भयो अरे तपाईँ बस्नु भएको छ? तपाईँ चाहिँ तपाईँहरू
भयो। यहाँको जति टेनर छ पुरानै छ
कति वर्ष जस्तो भयो
बिल्डिङको, जति लगभग भयो त्यति 70 वर्ष है बसेको छैन।
बिल्डिङ त? 70 वर्ष भन्दैछ।
टेम्पर त गइसक्यो नि त।
भित्र राम्रो भयो भने टेम्पर चाहिँ, बिल्डिङ टेम्पर चाहिँ अँ सबै।
हजुर, यो माथि झरेन पनि नानीहरूलाई
हेर्नुभयो तपाईँ?
कहाँ हो?
यताबाट हिँड्नुहोस् न, हेर्नुभयो त तपाईँ?
अन्त यो त बस्नु पनि रिस्क भयो त अन्त। आमामा भित्र त राम्रो छ त, बिल्डिङको टेम्पर
अनि भित्र सबैको राम्रो छ।
होइन, त्यो भित्र राम्रो भएर भएन नि त भाइ।
चाहिँ गएको छ नि त बिल्डिङको।
त्यही त बुझेँ, रुम त पाउनुपर्छ, फेरि रेन्ट भी कहाँ?
अब के होइन, एउटा कुरो के तिमीहरूको पनि त ज्यान मालको जरुर,
हजुर,
अँ
तिमीहरूको पनि त अब मान्छेलाई उयो भयो भने के फाइदा भयो? आफ्नो ज्यानको पनि त ख्याल गर्नु पर्यो।
ज्यान पनि ख्याल गर्नु पऱ्यो नि त। आमामामा
बस्नु ठुलो कुरो होइन,
बिल्डिङको टेम्पर त गएको छ।
यो टेम्पर त गएकै छ यो के। तर अब
यो भित्र चाहिँ मेन्टेनेन्स चाहिँ कसले गर्छ? आफै मालिकले गर्दैन?
आफै सब मालिक कहाँ गर्छ?
मेन्टेनेन्स अब आफू बसिन्जेल त आफै गर्नु पऱ्यो नि। तर अब त्यो ठिकै छ, भित्र राम्रै छ कि, तर बाहिर त।
मालिकलेहरू पनि अब खै यहाँ त मालिक पनि को हो, सबैले मालिकै भन्छ हो। मालिकहरूले पनि केही पनि गरी त दिँदैन। हामी त आफै आफै रेन्टेडहरू भित्रभित्र त सबै बनाएकै छौँ। यो बरन्डा पनि अस्तिदेखि बनाउनुको लागि
आउनुहोस् न भित्र, हेर्नुहोस् न, आज भित्र हेर्नुहोस् न,
भित्र त सबै बनिएकै छ, तर यति बाहिरले गर्दाखेरि हो त।
कहिलेदेखि मिस्त्री बोलाउँदै थियौँ हो, आज भोलि भन्दै यत्तिकै ढिलो भयो। अब यो घर छोडेर हामी कहाँ जानु भन्नुहोस् त?
जस्तै अब यो त एकदम जीर्ण अवस्थामा छ है, यो भत्किने डर छ, अब यहाँनिर ज्यानमालको क्षति हुने सम्भावना। अब त्यस्तो अब यस्तो अवस्थामा तपाईँहरू बसिरहेको छ। अब यहाँनिर तपाईँहरूलाई चाहिँ अलरेडी नै डिपार्टमेन्टले पनि यो डिसमेन्टल गर्नुपर्छ भन्ने अर्डर रहेछ। अब त्यो माथि तपाईँहरूले चाहिँ अब के छ, के सोच्नु भएको छ?
अब यस्तो हुनु पऱ्यो नि त। अब घर मालिक, अब हामी यहाँ बसेको, अब म बिहा भएर आएको यहाँ 25-26 वर्ष भइसक्यो, सासूहरूको पालादेखि बसेको। अब घर मालिकले पनि आएर सल्लाह गर्नुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यसरी गर्नुपर्छ भन्नु पऱ्यो नि त।
सल्लाह गरेको छैन नि त हामीलाई, सल्लाह गर्नु पर्यो नि त एउटा।
उहाँहरूले तपाईँहरूलाई जनाउनु भएको छैन।
केही जनाउनु भएको
केही पनि जनाएको
तर अब मालिक पक्षले हामीले केही क्षण अगाडि स्टेटमेन्ट उहाँहरूको लिँदाखेरि चाहिँ मैले अलरेडी जनाइसकेको, तर उहाँहरूले नै
छैन, सल्लाह पनि गर्नु भएको होइन,
होइन, उहाँहरूले हामीलाई
भने।
कहिले जनाउनु भएको छैन हामीलाई।
पर्सनली बोलाएर यसरी मिटिङ राखेर यस्तो गर्नुपर्छ त्यस्तोहरू केही पनि भनेको छैन हो।
मिटिङ पनि राख्नु भएको छैन।
अब अहिले अचानक हामीलाई घर छोडेर जानु भने हामी त निस्किन सक्दैनौँ नि त। हामी नानीहरू छ, सामानहरू छ, निकालेर कहीँ घर पनि त हुनु पर्यो।
कहाँबाट निस्केर जानु, कहाँ जानु? घर पनि त हुनु पर्यो,
फेरि सबैको त्यस्तो कमाउने आम्दानी, घर रेन्ट लिएर बस्ने खालको त त्यस्तो त कोही पनि छैन हामी त हो। त्यो भएर त अब हामी चाहिँ जानु चाहिँ कहाँ जानु? न मालिकले उयो गर्छ, गाउँको मान्छेले सबैले कम्प्लेन गर्छ, बिल्डिङ घर बसिरहेको भनेर।
कहाँ जानु? कम्प्लेन गर्दैछ,
ज्यानको माया त कसलाई हुँदैन, सबैलाई हुन्छ नि ज्यानको माया त। तर हाम्रो पनि त परिस्थिति बुझिदिनु पर्यो, हाम्रो चाहिँ कसले बुझिदिन्छ? यहाँ अब सबैजना भिडभाड भएर कुनै के कुनै के कमेन्ट त पास गर्छ, तर कोही आएर हेल्प गरिदिनु कोही गरिदिनु त कोही पनि छैन।
हेल्प गर्ने छैन हो।
सबैको अर्को परेकोमा बोल्नु त सबैजना सक्छ, तर आएर परेर कसैले के गर्नुपर्ने, मालिकसँग कुरा गरिदिनु पर्ने, त्यो त कसैले पनि केही पनि गर्दैन। अन्त हामी चाहिँ कहाँ जानु अन्त?
मालिकले त हामीलाई केही भनेको पनि छैन, यस्तो उयो पनि गरेको छैन।
लगभग यहाँनिर कति परिवारहरू चाहिँ बस्नुहुन्छ तपाईँ?
हामी यो तल्लोमा त 4 परिवार छौँ।
चार परिवार,
हजुर
चार घर छ,
चार घर चाहिँ छ है,
हजुर, घर चाहिँ 7वटा हो, तर 3टा घर चाहिँ खाली छ।
खाली छ। तिनवटा ए चारवटा घरमा चाहिँ तपाईँहरू हुनुहुन्छ।
4टा घरमा चाहिँ फ्यामिली बस्छौँ।
चारवटा घरमा कति जस्तो परिवारहरू चाहिँ छ लगभग?
मेरोमा 4जना छ, उहाँ 2जना हुनुहुन्छ, उनीहरूकोमा 6-7 जना छ, 15 जना
सातजना,
लगभग 15-16 जनाको परिवारहरू चाहिँ यहाँ बस्नुहुन्छ। ससाना नानीहरू पनि छन् कि?
सानो छ, एक दुईजना सानो नानीहरू छ।
अच्छा। अब तपाईँहरू यो बेलुका अब जुन प्रकारले यहाँनिर घटना घटिरहेको थियो त्यति बेला तपाईँहरूलाई यो कुनै त्यति बेला यहाँनिर सहयोगको लागि कसै गाउँठाउँमा
होइन, कोही पनि आएन।
यो घटना चाहिँ कति बेला भयो?
अहिले अघि बिहान भएको कि। हजुर, यो चाहिँ हामी बनाउनु चाहिँ अस्तिदेखि नै रेडी नै भइरहेको छौँ, बनाउनु भन्दै थियौँ कि, तर अघि भर्खर चाहिँ झरेको।
यो कति बजीतिर चाहिँ झरेको लगभग? बिहानको 8, 8:30।
10 बजीको उताको कुरा हो।
अच्छा, घर मालिकले कुनै प्रकारको नोटिसहरू केही दिएको थिएन घर खाली गर्नु भनेको?
त्यो अरूको उसको थ्रुबाट चाहिँ हामीले सुनेको थियौँ यस्तो प्रकार, तर उनीहरू आएर हामीलाई, किनभने हामी त टेनेन्ट हो नि त, हामीसँग कुरा गर्नु पर्यो, के गर्नुपर्ने, त्यस्तो चाहिँ अहिलेसम्म कहिले पनि भएको छैन।
तपाईँले रेन्टहरू पनि दिएको छैन भन्ने कुरा?
त्यस्तो कहिले पनि हुँदैन।
रेन्ट दिँदै थियो?
रेन्ट बत्तीको एभ्रिथिङ दिन्छौँ। उनीहरूले साइन गर्नु मान्दैन केहीमा पनि, न पेपर दिन्छौँ हामीले, जस्ट हातमा पठाइदियो पैसा, त्यति मात्रै हो। अन्त सबलाई चाहिँ त्यही भन्छ, पैसा दिएको छैन, पैसा दिएको छैन मात्रै, त्यसलाई मात्रै भन्छ।
अहिले भन्यो 30 वर्ष, कसैको 12 वर्ष, कसैको 15 वर्ष।
छैन, हाम्रो लाइनको चाहिँ कसैको त्यस्तो छैन। हाम्रो चाहिँ कसैको त्यस्तो छैन। अस्तिको महिनामा चाहिँ बत्ती पैसा दिएन, म त लेखेर पनि राखेको छु हो। त्यस्तो त भन्नै पाउँदैन उसले, घरको किराया दिएको छैन, त्यस्तो त किराया नदिएर बस्ने भयो उनीहरूले।
अब फर्दर चाहिँ तपाईँहरू के चाहनुहुन्छ त? तपाईँहरू अब
इन्स्ट्यान्ट यस्तो घटना घट्ने बित्तिकै त हामी त सिफ्ट भएर कहाँ जानु छैन नि त, हाम्रो पनि जग्गा
अब हामीले चाहिँ उनीहरूले 3-4 जना छ, उनीहरूले पैसा दिएको छैन।
होइन, उहाँहरूले त रेन्ट दिँदैछ, बत्ती बिल पनि दिँदैछ
छैन।
बत्ती बिल
एक मिनट, एक मिनट, यो दुईजना दिएको छ, अरू कसले
होइन, तपाईँले त अहिले कसैले पनि दिएको छैन भन्नु।
कसैले दिएको? एक मिनट, फेरि तपाईँहरूले एक मिनट, एक मिनट, एक मिनट, अच्छा, तपाईँले के भन्छ मलाई दिनुभएको छ?
तपाईँ चाहिँ छोरी उहाँको?
बत्ती बिल अभी जाकर पता नहीं पूछिए, दिया किराया अभी।
एक मिनट, एक मिनट।
हाँ बोलिए।
तुमको दिया क्या किया तुमने? हम लोगों से, हमसे कंसल्ट है?
आप आते हैं नहीं,
एक मिनट, हमसे कंसल्ट है?
यहाँ चाहिँ
एक मिनट, 3 आदमी खाली है ना?
हाँ।
3 आदमी, और कोई दिया?
अब हम कहते नहीं, हम दुनिया का ठेका ले रखे हैं, हम कहते नहीं कौन दे रहा है।
अरे यो बिल्डिङमा चाहिँ कति फ्यामिली छ? 4 फ्यामिली भनेको होइन?
यो लाइनमा चाहिँ 4 फ्यामिली।
4 फ्यामिलीमा एकजना चाहिँ छोरी नै भयो उहाँको। 3 फ्यामिली चाहिँ
हामी त एभ्री मन्थ दिन्छौँ।
कसलाई कसको हातमा दिँदैछ?
आफ्ताब भयो, आफ्ताब उहाँको छोरा हुनुहुन्छ, छैन भने उसको बुढी हुन्छ, उनीलाई पठाइदिन्छु।
छोरा हो।
इनको बुहारी।
अच्छा, होइन, त्यो गर्नुभयो, मेरो इन्टिमेसन भयो तपाईँलाई। एक मिनट, यो गुड फेथमा, एक मिनट, गुड फेथमा होइन, तपाईँलाई पहिला पनि भएको मेरो नलेजमा छैन। मेरो नलेजमा छैन।
हो नि, अब घरमा ऊ मालिक भन्छ, उसले आएर गर्छ, जसले माग्छ पैसा उसलाई दिन्छ।
होइन होइन, रेन्ट अहिले रेन्टको उसको कुरा केही छैन। यो बिल्डिङ यस्तो यस पोजिसनमा छ, के गर्नुपर्ने?
होइन, घरको मालिक चाहिँ को हो खास भन्नु त लु?
म
तपाईँ हो भने त हामीले आएर सिधा तपाईँलाई दिन्छौँ नि त।
होइन, पैसा कुरा आइन।
अन्त भोलिपल्ट आएर फेरि आफ्ताब भइहाल्यो, मलाई हामीलाई दिएन पैसा, मैले दिएन भने चाहिँ हामी के गर्नु? अहिले उहाँले म मालिक भन्नुहुँदैछ, पैसा थाप्छ छोराले, अन्त मालिक चाहिँ को हो यहाँ चाहिँ? मालिक चाहिँ को हो यहाँ चाहिँ? अन्त हामी चाहिँ कसलाई दिनु?
पैसाको कुरा आएन, अहिले चाहिँ यो पोजिसनमा छ, यहाँ के भयो भने कसले रेस्पोन्सिबिलिटी दिन्छ?
त्यही त भनेको।
तिमीले तिमीहरू फुल, एक मिनट, फुल टेनेन्टै भयो, एक मिनट, मुख नहीं लगेगी।
हम मुख लग रहे हैं, बोल रहे हैं कि आप तो देख
ये पर यहाँ पर आदमी मरेगा कौन जिम्मेवारी होगा? तुम टेनेंट भी होने से यहाँ आदमी मरेगा तो कौन जिम्मेवारी होगा? हाँ, तुम टेनेंट ही से होगा तो यहाँ पर इस पोजीशन में आदमी मरेगा तो उसका जिम्मेवारी हम लोग नहीं है। मैं अथोरिटीले यहाँ पर इमिडिएटली खाली गर्नु भनेर तपाईँलाई बेलुकासम्म खाली गर्नु भन्यो हो, त्यो अथोरिटीलाई भन्नु कि म हामी खाली गर्दैनौँ, त्यो अथोरिटी त हामीलाई हालिदिन्छ भित्र।
हामी त कसरी खाली गर्नु?
म्युनिसिपालिटी सुबह बिहान आएछ
नहीं आया भाइजान, हम लोग नहीं आया।
दार्जिलिङ म्युनिसिपालिटी आया तो? आया।
आएको थियो म्युनिसिपालिटीको मान्छे को आएको थियो?
हामीसँग त केही कुरै भएको छैन, कसैको हामीसँग
आज बेलुकासम्म खाली गर्नु भनेको छ?
केही कसैले केही भनेको छैन, कोही आएको छैन, केही भनेको छैन, केही भनेको छैन।
हम लोग कहाँ थे, हम लोग को क्यों नहीं बुलाया?
बातै गर्नु मान्दैन, अहिले किराया दिँदै
बातै
यस्तो छ नि त, तपाईँहरूले सेटलमेन्ट गर्नु, आफ्नो सेटलमेन्ट, तपाईँको रेन्टर र मालिकको सेटलमेन्ट त्यो अर्को कुरा हो।
एक वर्ष अगाडि दिएको
तर तपाईँले गाडी खाली घर खाली गर्नु छ, के गर्नु छ, तपाईँ त घर मालिकको तपाईँले मिलाउनु तर उपरान्त हाम्रो लोकल मान्छे, अब गाउँको मान्छे ड्यामेज भयो भने त्यसको रिस्क त तपाईँहरूले लिनु पऱ्यो नि त।
गाउँ समाजलाई
रेन्टर र मालिकले दुईजनाले लिनु पऱ्यो नि त।
नगरेसम्म डिसमेन्टल गर्नु
सक्दैन भन्दैछ। त्यसले गर्दा तपाईँ दुईजना मिलाएर हामीलाई चाहिँ फाइनल डिसिजन दिनु पऱ्यो। नभए हामी
किन हट्दैन, के हो तपाईँहरूको डिमान्ड, के हो, के कन्डिसन चाहियो?
होइन कि पहिला कुरा आउनु पर्यो,
मालिकले कुरा गर्नु पर्यो बसेर।
कसरी
मिटिङ राख्नु पर्यो, एउटा मिटिङ राख्नु पर्यो।
त्यही त, त्यस कारण त हामीले भन्दैछ तपाईँहरू दुईजना मालिक बसेर सल्लाह गरेर खाली गर्नु छ, के गर्नु छ तपाईँहरू गर्नु।
आएर भने
अन्त आएन हामीलाई त कसले के भन्यो, कसले पनि भनेन त।
फोटो खिचेर अन्त यहाँनिर टेनेन्ट
अन्त हामीलाई त भनेन नि त, भाइलाई आएर भनेर त भएन नि।
भएन।
अन्त म्युनिसिपालिटी आएर खै हामीले कोही भेट्नु भयो तपाईँले?
कोही भेटेन, म्युनिसिपालिटीको कोही भेटेको छैन।
त्यस्तो भन्दा उनीहरूले पनि आएर हामीलाई भन्नु पर्यो, मालिकलाई बोलाउनु पर्यो, सल्लाह गर्नु पर्ने नि त।
खाली गर्नु चाहन्छ चाहँदैन त्यो भन्नुहोस् न।
अब अहिले भन्ने बित्तिकै त कसरी गर्नु भन्नुहोस् त?
जानु चाहिँ कहाँ जानु?
किनकि त्यो हामीले फेरि रिपेयरिङ हुनु त हामीले दिँदैन, सिधा कुरा छ, रिपेयरिङ हुनु हामी दिँदैन, हामी गाउँबाट हामी दिँदैन। रिपेयरिङ भएर त्यो काम चलाऊ त्यो हामी दिँदैन।
रिपेयरिङ नै हो।
यो आज यो अचानक भएको होइन,
यो पहिला पनि झरिसकेको नि त, कन्टिन्यू।
पहिलादेखि झर्दै आएको। तपाईँहरूले पनि बुझ्नुपर्ने नि त होइन, अब यस्तो कच्चा भइसकेको छ, हामी पनि अब सर्नुपर्छ भन्ने तपाईँहरूको पनि अलिकति
तपाईँहरूलाई आफ्नो ज्यानमालको तपाईँलाई चिन्ता छैन भने त हाम्रो यो गाउँको समाजको लागि ज्यानमालको चिन्ता छ, त्यसले गर्दाखेरि
अच्छा, अहिले त यो कन्डिसनमा छ नि त होइन।
हुनेहरूले सबै ढुक्कै बस्छ त, हामीलाई त जाने जग्गा हुनु पर्यो।
एकछिन।
किनभने घरको भित्र त सबै राम्रै छ नि त, यो बाहिर मात्रै हो नि त। हामी त आफ्नो आफ्नो घरभित्र त सबै रिपेयर गरेरै बसेको छौँ, माथि गरेको छ गरेको छैन थाहा छैन
के हो भन्दाखेरि नि सुन्नुहोस् न, यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूको सेफ्टी।
2 बजी म्युनिसिपालिटीको त्यो अनरेबल कमिसनर साहब आउनुहुन्छ, 1 बजी आउँदैछ, अब त्यहाँ मिटिङमा आउनुहोस्।
1 बजी
एउटा चाहिँ के छ भन्दाखेरि जस्तो कि अब तपाईँले भन्नुहुँदैछ भित्र सबै राम्रै छ ठिकै छ भन्नुहुँदैछ होइन, त्यो तपाईँहरूको सेफ्टी हो नि त। तर जुन मान्छेहरू यहाँ हिँड्छ नि, मै मेरो नानीलाई लगेर हिँड्छु, ड्याङ्गै माथिबाट झरिदियो भने
त्यसको लागि त अब मालिकसँग मिलेर बिल्डिङ डल्लै डिसमेन्टल गर्नु पर्यो नि त। हामी मात्रै हटेर आज हामी हटेर बित्तिकै बिल्डिङ झर्छ भन्ने त कुरा आएन नि त। त्यो पनि हेर्नु पर्यो नि त। त्यो पनि हेर्नु पर्यो नि त। त्यस्तो रिस्की छ भने त बिल्डिङ डल्लै भत्काउनु पर्यो नि। अन्त अलरेडी बिल्डिङ भत्काउनु थालेपछि त को हामी पनि पग्ला कहाँ हो र बस्ला होइन त।
बस्दैन पनि त।
हामीले के भन्दैछ भित्रमा चाहिँ यो डिसमेन्टल गरोस् भन्दैछ हामी चाहिँ।
अन्त घर मालिकले पनि भन्नु पर्यो, हामी डिसमेन्टल गर्दैछ निस्क भनेर भन्नु पर्यो त।
जब यो झऱ्यो नि, यो के भन्छ बरन्डा झऱ्यो नि, दुईवटा स्कुटीहरू यहाँनिर थियो, अलिकति त्यहाँनिर भएको भए तिनीहरू स्कुटीहरू लागेको भए
भन्दैछ, भन्नुहोस् एकपल्ट।
एउटै अल्टरनेटिभ त डिसमेन्टल गर्नै पर्छ। डिसमेन्टल भएन भने त्यसको रिस्पोन्सिबिलिटी कसले लिन्छ? तिमीहरू लेखेर देऊ, हामी जिम्मा लिन्छौँ।
हामी त लेखेर दिन्छ।
म डिसमेन्टल गरिदिन्छु भनेर तर रेन्टरले खाली गरेको छैन भन्दैछ।
यही कुरा चाहिँ हामीसँग आएर बसेर
अब यो त पहिलादेखि नै यो त डिसमेन्टल गर्नुपर्ने अवस्थामा थियो। अनि अब त्यो डिसमेन्टल गर्ने अवस्थामा हुँदा उनीहरूको करेस्पोन्डेन्स के भएको छ अहिले हामी बसेर बुझ्छौँ, दुइटै समाज हो। अब टेनेन्ट पक्षको के छ पहिला बुझ्नु पर्यो र मालिक पक्षको के छ। Then after हामी एउटा निचोडमा आएर चाहिँ त्यो कुराहरूलाई लिएर चाहिँ हामी अहिले एउटा रिटर्नमा चाहिँ उहाँहरूलाई दिँदैछौँ, रिटर्नमा दिँदैछौँ। त्यो रिटर्नमा चाहिँ हाम्रो क्वार्टर्सहरू छ, मेम्बर्सहरू बस्छ, जति कसैलाई ज्यानमालको केही हानि भयो भने चाहिँ उहाँहरूको त्यसको रेस्पोन्सिबिलिटी हुन्छ। किनभने यो त बाटो हो, गाडी पनि हिँड्छ, मान्छेलाई पनि लाग्नु सक्छ, त्यसको चाहिँ अब उहाँहरूले जिम्मा लिनु पर्यो।
जस्तो अब मालिक पक्षले चाहिँ अब भर्खरै मात्रै एउटा स्टेटमेन्ट दिनुभएको थियो उहाँले है, हामीले एउटा प्रशासनिक एउटा पक्षमा हामीले पत्राचार गर्नु थियो, त्यहाँ पनि गरिसक्यौँ र यसको डिसमेन्टलको लागि पनि अर्डर पनि आइसकेको छ र अब हामीले डिसमेन्टल गर्नु तयार छौँ तर टेनेन्ट पक्ष यसको लागि तयार छैन भन्ने उहाँको गुनासो दुःखी पनि उहाँले राख्नुभयो। र अब यदि अब त्यस्तो अवस्थामा चाहिँ अब कसरी अब के यो उहाँले त क्लियरली अब यो मैले डिपार्टमेन्टलाई जनाउँथ्यो, जनाइसकेको र उहाँबाट पनि अर्डर आइसक्यो, मेरो तर्फबाट पनि गरिसकेको, त्यसो भने त उहाँको जिम्मेवारी यो बन्छ कि बन्दैन, के लाग्छ?
अब हेर्नुहोस् है, उहाँहरूले पनि जिम्मेवारी लिनु पऱ्यो, नभए चाहिँ उहाँहरूले जिम्मेवारी लिनु पऱ्यो। किनभने यहाँ त धेरै घर देख्दैछु मैले, अहिले 4 घर भन्दैछ होइन।
अब उहाँहरूको त्यो कुन प्रब्लम छ त्यो आएर चाहिँ हाम्रो समाजको आज मिटिङमा बताउनु पऱ्यो। वा उनीहरूले अहिलेको अहिले त घर पाउँछ जस्तो पनि छैन, उनीहरूले त्यो कुरो चाहिँ हामीलाई बताएर हामी त्यसको कुरोमा चाहिँ निचोड निकाल्ने कोसिस गर्छौँ।
जति पनि यहाँ टेनेन्टहरू छ नि उहाँहरूको लागि केही सोच्नु भएको छ तपाईँहरूले?
हजुर, अब उहाँहरू
किनभने यहाँबाट त अब उहाँहरूलाई
खाली गर्छ।
खाली गर्नुपर्ने, आजको बेलुका 4 बजीसम्म खाली गर्नु भन्ने नगरपालिकाले एउटा उहाँहरूलाई एउटा नोटिस एउटा आश्वासन दिइरहेको छ, एउटा भनिरहेको छ भन्ने छ। अब त्यसो भने अब समाज पक्षले यो माथि उहाँहरू टेनेन्टमाथि पनि केही सोच्नु?
यस्तो छ, उहाँहरू जति हुनुहुन्छ यहाँ जति छ कतिजना चाहिँ हाम्रो समाजको मेम्बरसिप छैन। अन्त यहाँदेखि तल तलै हाम्रो मेम्बरसिप छ जागृति समाजमा चाहिँ। अब हाम्रो वाल्मिकी समाज चाहिँ तपाईँको डिस्ट्रिक्ट लेभलको, यहाँ एउटा पनि वाल्मिकी घर चाहिँ बस्दैन।
ए अच्छा।
अन्त बस्ने चाहिँ अब यो क्वार्टर्समा बस्छ हाम्रो मेम्बरहरू, उहाँहरू चाहिँ हाम्रो समाजमा छैन, उहाँहरूको यहाँ माथि समाज हुनुहुन्छ बिजन बस्तीमा
भनेपछि दुवै पक्षलाई चाहिँ आज तपाईँहरू दुइटै समाजले राखेर यो माथि चाहिँ निष्कर्षमा जाने।
राखेर निष्कर्षमा जान्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो अमृत वाल्मिकी, हजुर, वाल्मिकी हरिजन सङ्घ
अमृत वाल्मिकी। कुन चाहिँ समाजबाट भन्नु? तपाईँ के हुनुहुन्छ डेजिग्नेसन?
डेजिग्नेसन म अहिले ट्रेजरर हो समाजको।
सर, आज जुन चाहिँ मिटिङ कल गर्यो, जुन चाहिँ इमर्जेन्सी बिल्डिङ क्लास होला जस्तो भइसक्यो, त्यसको निम्ति हाम्रा आदरणीय काउन्सिलर साहब गणेश साहबले इमर्जेन्सी मिटिङ कल गर्नुभयो। कल गर्दाखेरि उहाँ यहाँको काउन्सिलर हुनुहुन्छ, म चाहिँ एज अ ल्यान्डलर्ड जम्मै जिम्मेवारी on the basis of human rights, मान्छेको ज्यान बचाउनु, यहाँ यो होइन कि टेनेन्ट म हो, म उ गर्छु होइन, त्यसको जति जिम्मेवारी छ म काउन्सिलर साहबलाई जिम्मा दिँदैछु। उहाँले जे गर्नुहुन्छ त्यसमा म किनभने मान्छेको ज्यान बचाउनु छ, यहाँ चाहिँ बिल्डिङ बचाउनु होइन। त्यो को टेनेन्ट हो के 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 हो त्योसँग मलाई केही मतलब छैन। उहाँले जे गर्नुहुन्छ I will accept.
नमस्ते। विशेष आज जुन यो तपाईँको घुर्रा बिल्डिङ भन्छ, त्यो घुर्रा बिल्डिङ, हजुर Mariam बिल्डिङ जुन त्यसको चाहिँ रेलिङै झरेर जुन अब एकदमै पुरानो बिल्डिङ हो, अनि त्यहाँनिर टेनेन्टसिपहरू पनि बस्दो रहेछ।
Mariam building, Mariam building.
अन्त त्यसले गर्दाखेरि मलाई जानकारी आउँदाखेरि म स्वयं आएर उहाँहरू सबैलाई बोलाएँ। अनि यहाँ तल जागृति समाजका प्रेसिडेन्ट, सेक्रेटरी अनि सदस्यहरू पनि उपस्थित हुनुभयो। अनि सम्पूर्ण टेनेन्टसिप र अनर्सलाई पनि हामीले राखेर चाहिँ उहाँलाई जानकारी दिएँ कि तपाईँहरू जति पनि टेनेन्टसिप हुनुहुन्छ तपाईँहरू आजदेखिको चाहिँ कसैको आफन्तको घरमा या कसैको या कमिटी हलमा हुन्छ कहाँ हुन्छ त्यसलाई हामी म्यानेज गरेर आजदेखिको त्यो बिल्डिङमा चाहिँ नबस्ने भएको छ, किनभने कुनै टाइम पनि त्यो बिल्डिङ क्लास हुनसक्छ भन्ने एउटा रिपोर्टिङ आएको हिसाबले चाहिँ हामीले टेनेन्टसिपलाई एकदमै सुचारू रूपले सम्झाएर चाहिँ उहाँहरू मानेको छन्। र त्यसले गर्दाखेरि अनि म यहाँ सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो यसलाई अब डिसमेन्टलको अर्डर दिया जाओस् भनेर म यहाँबाट दार्जिलिङ नगरपालिका चेयरम्यानलाई पनि निवेदन गर्न चाहन्छु। र आजदेखिको उहाँहरू बेलुकादेखिको उहाँ त्यो घरमा नबस्ने भएको छन्, किनभने उहाँहरूको सबैको सहमत भएर उहाँहरूलाई मैले जानकारी दिएर उहाँहरू पनि एग्री भएको छ भन्दै मेरो यो सानो वक्तव्य यहाँ राख्दछु। धन्यवाद।
हाम्रो कमिसनर साहबलाई thanks दिन्छु, हाम्रा जति इन्भाइटीहरू आउनु भएको छ उनीहरूलाई thanks दिन्छु र हाम्रा बिहाफमा जति आउनु भएको छ उहाँलाई म thanks, धन्यवाद। किन यो मिसअन्डरस्ट्यान्डिङ कुरै छैन, यो इमर्जेन्सी यो कुरोको लागि हाम्रो काउन्सिलर साहबले सब कुरो मिलाइदिनुहुन्छ। यति भनी तपाईँहरूसँग बिदा लिन्छु।